स्थानीय तह निर्वाचन आउन 8 दिन मात्र बाँकी हुँदा निर्वाचन हुने 34 जिल्लामा चुनावी प्रचार प्रसार तीव्र। 2,36,000 सुरक्षाकर्मी परिचालन हुने निर्वाचन आयोगको भनाई। प्रमुख दलहरूबीच अधिकांश स्थानीय तहमा महिला उम्मेद्वारलाई दोस्रो पदमा समेत भरतपुर महानगरपालिकाको प्रमुखमा माओवादी केन्द्रकी उम्मेद्वार दाहाललाई सहयोग गर्ने कंग्रेस कार्यकर्ताको प्रतिबद्धता। तालिबान विद्रोहीद्वारा अफगानिस्तानको उत्तरी कुन्दुज सहर नजिक रहेको एक जिल्ला कब्जा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति 6 खेल हुँदै च्याम्पियन्स लिगमा छनौट हुन सङ्घर्षरत म्यान्चेस्टर सिटीलाई जित्नै पर्ने दबाब। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र म हिमविक्रम। समाचार अब विस्तारमा।
स्थानीय तह निर्वाचन आउन 8 दिन बाँकी रहँदा दलहरूले प्रचार प्रसार र घर दैलो अभियानलाई तीव्र पारेका छन्। पहिलो चरणमा निर्वाचन हुने 34 जिल्लाका 283 स्थानीय तहमा आफ्नो उम्मेद्वार उठाएका दलहरूले अभियान तीव्र पारेका हुन्। मतदातालाई आफ्नो पक्षमा पार्न दलहरूले विभिन्न प्रचार शैली अपनाएका छन्। निर्वाचन आयोगले हिजो उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै निर्वाचन चिन्ह प्रदान गरेपछि गाउँ गाउँमा दलहरूको सक्रियता बढेको हो। उपत्यकाका तीनै जिल्लाका स्थानीय तहमा उम्मेद्वार सहित दलका नेता कार्यकर्ताहरू बिहानैदेखि चुनावी अभियानमा जुटेका छन्। बाजागाजा सहित पार्टीका झण्डा राखेर नेता कार्यकर्ताहरू बिहानैबाट चोक चोकमा देखिएका छन्। यसैबीच निर्वाचन आयोगले आचार संहिता विपरीतको चुनावी प्रचार नगर्न दलहरूलाई आग्रह गरेको छ। भड्किलो प्रचार प्रसारले निर्वाचन आचार संहिता उल्लंघन गर्ने भएकाले आयोगले दिएको आचार संहिता भित्रै रहेर प्रचार प्रसारका लागि आयोगले आग्रह गरेको छ।
स्थानीय तह निर्वाचनमा 2,26,000 सुरक्षाकर्मी परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचन अवस्थालाई मध्यनजर गर्दै जनपद, सशस्त्र नेपाली सेना र राष्ट्रिय अनुसन्धानका सहित 4 तहका सुरक्षाकर्मी रहने गरी सुरक्षा रणनीति बनाइएको गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थीले जानकारी दिनुभएको छ। सुरक्षा दृष्टिले संवेदनशील मानिएको मतदान स्थलमा 3वटा घेरामा मतदान स्थलभित्र नेपाल प्रहरी को बीचमा सशस्त्र प्रहरी र सुरक्षा प्रत्याभूतिका लागि बाहिर घेरामा नेपाली सेनालाई परिचालन गरिने प्रवक्ता पन्थीको भनाइ छ। सामान्य भनी वर्गीकरण गरिएको मतदान स्थलको बीचमा सशस्त्र प्रहरीको घेरा नरहने पन्थीले बताउनु भएको छ। निर्वाचन हुने 3 प्रदेशका 34 जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहने गरी जिल्ला सुरक्षा समितिले सुरक्षा जनशक्ति परिचालन गर्नेछ। दुई चरणमा हुने निर्वाचनका लागि भर्ना भएका 75,000 मध्ये पहिलो चरणमा 24,000 म्यादी प्रहरीलाई समेत खटाइने गृह मन्त्रालयले जनाएको छ। पहिलो चरणमा 283 स्थानीय तहमा निर्वाचन हुँदैछ।
निर्वाचन शिक्षाबारे मतदातालाई अन्यल भइरहेका बेला निर्वाचन आयोगले महानगर, उपमहानगर, नगर र गाउँपालिकाका पदाधिकारीका लागि कुल 7वटा पदमा मतदान गर्नुपर्ने जनाएको छ। महानगर, उपमहानगर, नगर र गाउँपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, एक महिला, एक दलित महिला र 2 जना वडा सदस्यका लागि क्रमशः छुट्टा छुट्टै कोलम रहने निर्वाचन आयोग मतदाता शिक्षा कार्यक्रममा उल्लेख गरिएको छ। गोप्य मतदान स्थलमा रहेको स्वस्तिक चिन्हको मसी नलतपतिने गरी मतदाताले मतदान चिन्ह रहेको कोठाभित्र स्पष्ट रूपमा मत संकेत गर्नुपर्नेछ। स्वस्तिकको सट्टा औटछाप, हस्ताक्षर लगायत कुनै पनि संकेत गरेमा मतदान बदर हुने निर्वाचन आयोगले जानकारी दिएको छ। सबै पदका लागि एक एक स्थानमा मतदान गर्नुपर्नेछ भने वडा सदस्य पदका लागि 2 स्थानमा मतदान गर्नुपर्नेछ। आवश्यक भन्दा बढी चिन्हमा मतदान गरेमा मत बदर हुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले 21,000 कर्मचारी मतदाता शिक्षा कार्यक्रमका लागि खटाए पनि मतदान कसरी गर्ने भन्ने बारे मतदाता सचेत रहेको पाइएको छैन। आयोगले जिल्ला स्तरमै जिम्मेवारी दिइसकेकाले दल विशेषले नै जनताको घर दैलोसम्म गएर यसबारे सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने निर्वाचन आयोगका सहसचिव नवराज ढकालले जानकारी दिनुभयो।
नेपाली कंग्रेसका कार्यकर्ताले वैशाख 31 गते हुने निर्वाचनमा भरतपुर महानगरपालिकाको प्रमुखमा माओवादी केन्द्रकी रेणु दाहाललाई समर्थन गर्ने भएका छन्। कंग्रेसका तर्फबाट महानगर प्रमुखमा उम्मेदवारी दिएका दिनेश कोइरालाको मनोनयन केन्द्रको निर्देशनपछि हटाइएपछि आक्रोशित बनेका कार्यकर्ताले त्यसको 2 दिनपछि दाहाललाई समर्थन गर्ने प्रतिबद्धता जनाएका छन्। चुनावी तालमेल गर्दै कंग्रेस र माओवादी केन्द्रले भरतपुर प्रमुखमा माओवादी केन्द्रलाई तथा काठमाडौँ र पोखरा लेखनाथमा कंग्रेस उम्मेद्वारलाई सहयोग गर्ने सहमति गरेका थिए। कंग्रेस माओवादी केन्द्रको जिल्ला कमिटिले आज भरतपुरमा संयुक्त पत्रकार सम्मेलन गर्दै प्रमुखमा दाहाल र उपप्रमुखमा कंग्रेसकी पार्वती शाहलाई समर्थन गर्ने बताएका छन्। जित सुनिश्चित रहेको भरतपुर महानगरमा चुनावी तालमेल गरी आफ्ना उम्मेद्वार कोइरालाको मनोनयन फिर्ता लिएको भन्दै कंग्रेस कार्यकर्ताले सहमति नमान्ने बताउँदै आएका थिए।
वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनमा दलहरूले महिला उम्मेद्वारलाई दोस्रो पदमा मात्रै सीमित गरेका छन्। प्रमुख र उपप्रमुख मध्ये एकमा महिला उम्मेद्वार रहने कानूनी प्रावधान रहे पनि कंग्रेस, एमाले, माओवादी केन्द्रले नै महिला उम्मेद्वारलाई दोस्रो पदमा सीमित गरेका हुन्। काठमाडौँ महानगरपालिकाबाट उपप्रमुखको पदमा उम्मेदवारी दिनुभएकी हरिप्रभा जोशीले राजनैतिक दलका नेताले महिलालाई अविश्वास गर्ने हुनाले महिला दोस्रो पदमा सीमित हुनु परेको बताउनुभयो। यस्तै भक्तपुरको मध्यपुर ठिमीबाट प्रमुख पदमा उम्मेदवारी दिनुभएकी प्रतिमा श्रेष्ठले सामाजिक संरचना नै पुरुषवादी भएकाले महिला अग्रपन्थीमा आउन नसकेको बताउनुभयो। 283 तहको प्रमुख र उपप्रमुखको मनोनयन दर्तामा उपप्रमुखको पदमा महिला उम्मेद्वारको संख्या बढ़िरहेको निर्वाचन आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो।
धादिङमा एमाले उम्मेद्वारको सवारी साधनमा आज बिहान अज्ञात समूहले आगजनी गरेको छ। धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष उम्मेद्वार राजकुमार पौडेलको सवारी साधनमा अज्ञात समूहले आगजनी गरेको हो। हिजो रातिसम्म प्रचार गरी घर कम्पाउन्डमा पार्किङ गरी राखेको 92 6 89 29 नम्बरको हाइलक्स गाडीमा तोडफोड गरी आगजनी भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मनाङको सबैभन्दा विकटमा पर्ने नार्फो गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष मात्रै नभएर वडाध्यक्ष र वडा सदस्य सबै निर्विरोध भएका छन्। नागमे खर्कको चौरी र गाउँ नजिकै भेडा च्याङ्रा सहार्दै आएका 45 वर्षीय मिङमा छिरिङ लामा नार्फो गाउँपालिकाको अध्यक्षमा निर्विरोध भएका छन्। थप विवरण सहकर्मी आश गुरुङबाट।
नामगे खर्कमा चौरी र गाउँ नजिकै भेडा च्याङ्रा स्याहार्दै आएका 45 वर्षीय मिङमा छिरिङ लामाको दिनचर्या गोबर सोहोर्दै र चौपाया चराउँदैमा बित्थ्यो। घरमा हुँदा खेतबारीमा काम गर्थे उनी। राजनीतिमा खासै चासो थिएन। स्थानीय तह चुनावको उम्मेदवारी दर्ताको दिन गत वैशाख 19 गते उनलाई गाउँलेबाट ठूलो प्रेसर आयो गाउँपालिकाको प्रमुख बन्न। कुनै पार्टीको सदस्य नलिएका उनले मनोनयन दर्ता गर्न खोजे। फारममा पार्टीको नाम नेपाली काङ्ग्रेस उल्लेख गरे। नार्फू गाउँपालिका 1 नार गाउँका उनले नार्फू गाउँपालिकाको अध्यक्ष बन्न मनोनयन दर्ता गरे। साँझ 5 बज्ने लाग्दा उम्मेदवारी दिएका उनी प्रत्याशी कसैले पनि मनोनयन दर्ता नगरेपछि स्वत अध्यक्ष पदमा निर्विरोध बनेका छन्। उनी नै स्थानीय तहको निर्वाचनमा पहिलो पटक गाउँपालिकाबाट निर्विरोध अध्यक्ष बनेका हुन्। उनको धेरै ठूलो सपना छैन, गाउँसम्म आउने बाटोलाई फराकिलो बनाउन पहल गर्ने उनको भनाइ छ। स्वास्थ्य संस्था नहुँदा जनताले अकालमै ज्यान गुमाएको भन्दै उनले स्वास्थ्य चौकी स्थापना गर्ने बताए। उनले गाउँमा गाउँपालिकाको भवन बनाउने, सेवा सुविधालाई गाउँमै ल्याउने र लेकमा पाइने यार्चा गुम्बोलाई प्रवर्धनात्मक कार्यक्रम ल्याउने बताए। उनीसँगै नार्फू गाउँपालिका 4 फु गाउँका 42 वर्षीय कोन्जो तेन्जिन लामा निर्विरोध उपप्रमुख बने। नार गाउँबाट उपाध्यक्षमा फुर्पा जोम्पा लामाले उम्मेदवारी दिएकोमा उनले फिर्ता लिएपछि कोन्जोको उपाध्यक्ष बन्ने बाटो खुलेको हो। भोट हाल्न गाउँ आएको थिए, गाउँले उपाध्यक्ष बन्नुपर्छ भन्यो, उपाध्यक्ष बनिदिए उनले भने। बाटोले गर्दा गाउँ आउन समस्या थियो, पहिले बाटो सुधार्छु, पानी बत्तीको राम्रो व्यवस्था गर्छु, मोबाइल फोनको व्यवस्था गर्छु, ठाउँ ठाउँमा होटल चलाउँछु। उनले गाउँमा विकास योजना भित्र्याउन पहल थाल्ने बताए। रेडियो कान्तिपुरका लागि आश गुरुङ, लमजुङ।
नेपाली कंग्रेसका पुराना नेता एवं पूर्व सांसद मार्शल जुलुम शाक्यको 76 वर्षको उमेरमा आज बिहान निधन भएको छ। निमोनियाबाट पीडित शाक्यको राजधानीको टोखास्थित ग्रान्डी अस्पतालमा उपचारका क्रममा निधन भएको हो। सन् 1940मा नेपाल विद्यार्थी संघको संस्थापक मध्येका शाक्य 2046 सालको परिवर्तनपछि बनेको अन्तरिम सरकारमा मन्त्री समेत हुनुहुन्थ्यो। शाक्यको शवलाई अन्तिम श्रद्धाञ्जलीका लागि अपराह्न 2 बजेदेखि 3 बजेसम्म ललितपुरको सानिपा स्थित पार्टी कार्यालयमा राखिएको थियो। राजधानीको टिउकु दोभानमा धार्मिक परम्परा अनुसार शाक्यको आजै अन्त्येष्टि गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानका तालिबान लडाकुले कुन्दुज सहरको उत्तरी क्षेत्र नजिकै रहेको एक जिल्ला आफ्नो नियन्त्रणमा लिएका छन्। गत हप्ता अफगानिस्तानमा आक्रमणको घोषणा गरेको तालिबानले नयाँ रणनीतिका साथ आक्रमण गरेर सो जिल्ला कब्जामा लिएको बताइएको छ। तालिबान लडाकुले आक्रमणका क्रममा प्रहरी मुख्यालय, गभर्नरको कार्यालय लगायत सुरक्षा निकायका अन्य क्षेत्र कब्जामा लिएको तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिदलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। च्याम्पियन्स लिगमा स्थान बनाउन संघर्षरत म्यान्चेस्टर सिटीले प्रिमियर लिग फुटबलमा आज क्रिस्टल प्यालेससँग प्रतिस्पर्धा गर्दैछ। मुख्य खेलाडीलाई चोटले सताएपछि शीर्ष चारको होडमा कमजोर देखिएको म्यान्चेस्टर सिटीलाई अर्को सिजन च्याम्पियन्स लिगमा छनौट हुन घरेलु मैदानमा हुने खेल जित्नै पर्ने दबाव छ। अघिल्लो खेलमा मिडल्सब्रोगसँग 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेको सिटीलाई रेलिगेसनबाट बच्न संघर्षरत क्रिस्टल प्यालेसले कडा चुनौती दिनेछ। स्ट्राइकर सर्जियो अग्युरो र क्लाउडियो ब्राभोले चोटका कारण आजको खेल गुमाउनेछन्। ह्यामस्ट्रिङबाट सताइएका डेभिड सिल्भा खेल्ने नखेल्नेमा अझै शङ्का छ, तर सिटीका डिफेन्डर जोन स्टोनले घरेलु मैदानमा हुने खेल चाहिँ गुमाउने पक्का रहेको छ। रेलिगेसन जोनबाट मात्र दुई स्थान माथि रहेको क्रिस्टल प्यालेसले आफ्ना मुख्य खेलाडी एन्ड्रोस टाउनसेन्टलाई गुमाउने सक्ने सम्भावना रहेको छ। खेल नेपाली समयअनुसार साँझ 5:15 बजे सुरु हुनेछ। आजै हुने अन्य खेलमा बर्नमाउथले स्टक सिटीसँग, बर्नलीले वेस्ट ब्रोमसँग, रेलिगेसन जोनबाट मात्र एक स्थान माथि रहेको हल्क सिटीले अर्को सिजन घटुवामा परेको सन्डरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। त्यस्तै लेस्टर सिटीले वाटफोर्डसँग तथा रेलिगेसन जोनमा रहेको स्वान्सी सिटीले एभर्टनसँग प्रतिस्पर्धा गर्दैछ। यसैबीच प्रिमियर लिगको उपाधि होडमा रहेको टटनह्याम गैराती भएको खेलमा वेस्ट ह्यामसँग 1-0ले पराजित भएको छ। पछिल्लो हारपछि टटनह्यामको शीर्ष स्थानको चेल्सीसँगको दूरी एक अङ्कमा छुट्याउने मौका समेत गुमाएको छ। दोस्रो स्थानको टटनह्यामले 35 खेलबाट 77 अङ्क जोडेको छ। एक खेल कम खेलेको चेल्सीको 81 अङ्क रहेको छ। खेलपछि टटनह्यामका प्रशिक्षक पोचेटिनोले हारले उपाधि यात्रा कठिन भए पनि समाप्त नभएको प्रतिक्रिया दिएका छन्। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। स्थानीय तह निर्वाचन आउन 8 दिन मात्र बाँकी हुँदा निर्वाचन हुने 34 जिल्लामा चुनावी प्रसार प्रसार तीव्र। 2,36,000 सुरक्षाकर्मी परिचालन हुने निर्वाचन आयोगको भनाई। प्रमुख दलहरूद्वारा अधिकांश स्थानमा स्थानीय तहमा महिला उम्मेद्वारलाई दोस्रो पदमा समेत भरतपुर महानगरपालिकाको प्रमुखमा माओवादी केन्द्रकी उम्मेद्वार दाहाललाई सहयोग गर्ने काङ्ग्रेस कार्यकर्ताको प्रतिबद्धता। तालिबान विद्रोहीद्वारा अफगानिस्तानको उत्तरी कुन्दुज सहर नजिक रहेको एक जिल्ला कब्जा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति 6 खेल हुँदै च्याम्पियन्स लिगमा छनौट हुन सङ्घर्षरत म्यान्चेस्टर सिटीलाई जित्नै पर्ने दबाव। हवस् त कान्तिपुर डायरीलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 4 बजे हुनेछ। सहकर्मी कमला र म हेमविक्रम बिदा हुन्छौँ। नमस्कार।